खुसी साटासाट हुँदैछ दाइहरूको यति बेला। अध्यक्ष र महासचिव हुनुहुन्छ दाइ।
Thank you.
ल एकदमै बधाई छ दाइ, नेपालले जितिसक्यो।
This is the great history.
केही भन्न चाहनुहुन्छ? केही भन्न चाहनुहुन्छ? धेरै दर्शकले हेर्दै हुनुहुन्छ।
होइन, यो चाहिँ हाम्रो भलिबलको इतिहास हो।
छोटकरीमा
1.5 अरब जनसङ्ख्या भएको विशाल मित्र राष्ट्र इन्डियालाई हाम्रो यो पहिलो जित, we are very happy. 3 करोड नेपालीलाई बधाई दिन चाहन्छु।
एकदमै खुसी हुनुहुन्छ। अध्यक्षज्यूले केही भन्न चाहनुहुन्छ दाइ?
अब यो ऐतिहासिक विजय भएको छ नेपालको टिम। भलिबलको इतिहासमा नेपालले भारतको टिमलाई पराजित गरेको यो पहिलो पटक हो र यो स्टार्टिङ पनि हो। र हामी चाहिँ जुन दक्षिण एसियामा चाहिँ एउटा राम्रो टिम र एउटा उत्कृष्ट टिमलाई हराउन चाहन्छौँ, त्यो आज हाम्रो सपना पुरा भएको छ। र मलाई लाग्छ अब आउने दिनमा चाहिँ नेपालको भलिबलको चाहिँ राम्रा दिनहरू सुरु भएका छन्, हामीले भन्दै आएका छौँ। र यो ट्रफी पनि हाम्रो खेलाडीले उचाल्छन् जस्तो मलाई लाग्छ। Thank you very much.
Okay, हस् हस् दाइ, हस्।
So हाम्रो महासचिवले भने जस्तै आज 3 करोड नेपाली जनताहरूले 1.4 मिलियन इन्डियन्सलाई भलिबलको खेलमाथि पराजित गर्न सफल भएका छन् भन्ने हामीलाई अनुभूति भएको छ।
फर्स्ट टाइम नेपालको टिमबाट डेब्यू पनि, त्यही माथि अहिलेसम्मको हिस्ट्री भनौँ न इन्डियालाई जितेको, एकदम म त खुसी, एकदमै खुसी छु भनौँ। कुन बेलामा पनि मम्मी म गेम खेल्न जान लाग्छु है भन्दा राम्रोसँग खेल्नु, बेस्ट अफ लक भनेर भन्नुभएको थियो। मम्मीलाई thank you so much. म त मेरो मम्मीलाई जहाँ गेम भए पनि फर्स्ट अफ अल सुरुमा कल गर्छु होइन।
हामीसँग आरती सुवेदी हुनुहुन्छ र यति बेला नेपालले भारतसँग खेल जितिसके पछाडि खेलाडीमा पनि एक प्रकारको एकदमै ठुलो हौसला र उत्साह थपिएको छ र खेलाडीहरू पनि एकदमै खुसी हुनुहुन्छ। त्यहीमा आरती सुवेदीजी हुनुहुन्छ। आरती, स्वागत छ हजुरलाई चाहिँ।
Thank you दाइ, आरामै छु दाइ।
आराम हुनुहुन्छ? एकदमै गेम छ रोमाञ्चक भयो, एकदमै कडा प्रतिस्पर्धा पनि भयो, के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त म दर्शकहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। सेकेन्डली गुरुको स्ट्राटेजी, त्यही अनुसार हामी प्लेयरहरूको एकरूपता, टिम, होल टिम सबैलाई thank you so much भन्न चाहन्छु।
खेल चाहिँ कस्तो होला भन्ने लागेको थियो पूर्व अनुमान चाहिँ भारतसँग चाहिँ?
हाम्रो त अब खेल एक प्रकारको टफ कम्पिटिसनै होस्, कम्पिटिसनै हुन्छ भन्ने तरिकाको थियो होइन, एउटा कम्पिटिसनमै, किनकि योभन्दा अगाडि पनि बेस्ट अफ 5 खेलेर हारेको, बेस्ट अफ 3, बेस्ट अफ 4 यस्तै भएर हारिरहेको थियो नि त। योचोटि चाहिँ हामीले इन्डियालाई बिट गर्छौँ, हामी कम्पिटिसनमा जान्छौँ, हामी केही बेटर भएको छौँ भन्ने नै भएको थियो।
राष्ट्रिय टिममा पनि पहिलोपटक डेब्यु गर्नुभयो होइन, अनि अन्तर्राष्ट्रिय गेम खेल्दा पनि भारतसँग डेब्यु गर्नुभयो र गेम पनि जित्नुभयो।
हजुर
यो त तपाईँको पहिलो चाहिँ दर्ज होला होइन?
हजुर, मेरो लाइफको एकदम बेस्ट मोमेन्ट भनेको नि यही जस्तो लाग्छ मलाई, किनकि फर्स्ट टाइम नेपालको टिमबाट डेब्यू पनि, त्यही माथि अहिलेसम्मको हिस्ट्री भनौँ न इन्डियालाई जितेको, एकदम म त खुसी, एकदमै खुसी छु भनौँ।
पूर्व अनुमान चाहिँ के थियो, गेम चाहिँ कस्तो होला भन्ने लागेको थियो? ठ्याक्कै बताइदिनुहोस् त दर्शकहरूको लागि चाहिँ।
दर्शकहरूलाई हाम्रो चाहिँ यस्तो स्ट्राटेजी थियो कि हामीले आफ्नो बेस्ट दिने होइन, योचोटि अगाडि जेसुकै होस् तर योचोटि बेस्ट दिने, गेम जित्छौँ भन्ने नै थियो हाम्रो।
गेम जित्छ भन्ने नै थियो होइन?
हजुर थियो।
तपाईँ कुन पोजिसनमा खेल्नुहुन्छ?
म ओपन स्पाइकर।
ओपन स्पाइक। आफूले आफूलाई कतिको चले जस्तो लाग्छ आज चाहिँ?
आज फुल्ली बेस्ट पहिलाको जस्तै चल्न चाहिँ पाइनँ, जस्तै रसियासँग खेल्दा चलेको थिएँ, योभन्दा अगाडिको म्याचमा चलेको थिएँ श्रीलङ्कासँग।
हो,
आज चाहिँ होपफुल्ली, तर लास्टमा राम्रै भयो भनौँ।
के भयो आज चाहिँ चल्नलाई चाहिँ अलिकति केही कम्बाइनेसन मिलेन कि अथवा के जस्तो?
त्यस्तो केही भएन, एउटा टिम कम्बिनेसन ठिकै थियो भने एक तरिकाले चाहिँ अब बाहिर बसेर भित्र छिर्दाखेरि चाहिँ जुन त्यो क्राउड जुन त्यो हुन्छ नि त्यो मोमेन्टमा चाहिँ अब गर्दा गर्दा पनि बिग्रेको भन्दा पनि त्यो मोमेन्टमा अब कस्तो भनौँ, अब गुरुको स्ट्राटेजी होला मलाई निकाल्नु राख्नुको त, अब त्यस्तो बिग्रेको भनेर बिग्रेको चाहिँ त्यस्तो केही पनि थिएन, आफूले बेस्ट दिएकै हो।
हो, आफूले चाहिँ आफूलाई चाहिँ राम्रै खेले, राम्रो खेले, बेस्ट दिन खोजे भन्ने चाहिँ हजुर आफूलाई लाग्छ होइन?
हजुर राम्रो खेलेको, हजुर बेस्ट दिन खोजेकै हो।
घरबाट यति बेला परिवारले बुवा मम्मीले भिडियो हेर्दै हुनुहुन्छ होला अथवा त्यो गेम जितेको भिडियो पनि लाइभ पनि हेरिसक्नुभयो होला, कुराकानी भयो बाबा मम्मीसँग?
मम्मी बुवासँग कुराकानी भयो, आउने बेलामा पनि मम्मी म गेम खेल्न जान लाग्छु है भन्दा राम्रोसँग खेल्नु, बेस्ट अफ लक भनेर भन्नुभएको थियो। मम्मीलाई thank you so much. म त मेरो मम्मीलाई जहाँ गेम भए पनि फर्स्ट अफ अल सुरुमा कल गर्छु होइन, अनि त्यसपछि म अनि ठ्याक्कै यहाँ आउने बेला मम्मीलाई फोन गरेँ, राम्रोसँग खेल्नु भन्नुभयो, खुसी लाग्यो मम्मीसँग कुरा गरेपछि। फर्स्ट सपोर्ट गर्ने भनेको मेरो मम्मी हुनुहुन्थ्यो कि, त्यही भएर चाहिँ मम्मी भनेपछि अब बाबा त्यही माथि टाढा टाढा नि बाहिर हुने, घरमा नबस्ने भएर पनि बाबाले पनि गर्नुहुन्छ, माया गर्नुहुन्छ, तर सपोर्ट गर्नुहुन्छ, तर मम्मी भनेपछि अलिक बढी नै हुनुहुन्छ कि मेरो लागि, अलिक क्लोज नै हुनुहुन्छ बाबाभन्दा, माया लाग्छ।
माया लाग्छ होइन? फोन गर्नुभयो जितिसके पछाडि बाहिर आएर फोन गर्नुभयो?
नै फोन अहिले ब्यागभित्रै छ, भित्र छ, अहिले युज भएको छैन फोन, फोन गरेको छैन, अहिले भरे गएर
धेरै पटक मम्मीले फोन गरिसक्नु भएको पनि हुनसक्छ।
हुनसक्छ, किनकि लाइफ एकदम भइरहेछ।
त्यो क्युरियोसिटी भएको छैन मनमा चाहिँ?
फोन आएको छ कि मम्मीको भनेर चाहिँ होइन?
हजुर,
के रहेछ भारतसँग खेल्दै गर्दा चाहिँ कमजोर पोइन्ट अथवा स्ट्रङ पोइन्ट, भारतको विक पोइन्ट चाहिँ तपाईँ एउटा खेलाडी हुनुहुन्छ होइन, के जस्तो लाग्यो, के भेटाउनु भयो भारतसँग टिमसँग चाहिँ?
अहिलेकोमा चाहिँ भारतको विक पोइन्ट भनेर चाहिँ अहिले अलिकति त्यो सेटर भनौँ विक भनेर भारतको यस्तो विक भनेर चाहिँ त्यस्तो केही पनि लागेन। हामीमा बेस्ट भएर हामीले बेस्ट दिएर नै जित्यौँ, त्यही भएर भारतको विक भनेर हाम्रो स्ट्रङ भनेर यो चाहिँ थिएन, त्यस्तो केही पनि लागेन मलाई।
त्यस्तो केही पनि थिएन खेलाडीमा चाहिँ, सहजै खेल्न चाहिँ, तर एकदमै निकै कम्पिटिसन, पहिलो सेट पनि त्यस्तै कम्पिटिसन भयो होइन, दोस्रो सेट अन्तिममा चाहिँ आएर चाहिँ कतै कतै गुमाइन्छ कि गेम भन्ने जस्तो भइसकेको थियो होइन।
हजुर हजुर हजुर।
अनि कसरी चाहिँ रिकभर गर्नुभयो गेम चाहिँ, फेरि कसरी फर्किनु भयो गेममा चाहिँ फेरि?
फर्स्ट अफ अल त भारत टिम बेस्ट एउटा जे अहिलेसम्म च्याम्पियन मतलब हुन्छ नि काबाहरूमा भइरहेको टिम, त्यही माथि उनीहरूको स्ट्रङ पोइन्ट भनेको चाहिँ ब्लक र स्पाइक छ होइन, स्पिड त्यस्तै छ अनि अनुभव पनि त्यस्तै छ।
हो, अनुभव पनि त्यस्तै छ,
अनि त्यही माथि बेस्ट पोइन्ट भनेको त क्विक ब्लक छ इन्डियाको। हाम्रो बेस्ट पोइन्ट हाम्रो सबै राम्रो छ, डिफेन्स रिसिभ राम्रो छ हाम्रो पनि, राम्रै राम्रै खेलियो, राम्रो चलेर खेल्यौँ त्यही भएर।
जस राम्रो खेलियो आज चाहिँ, सबै खेलाडी चाहिँ राम्रोसँग चलियो होइन। एउटा इतिहासमा दर्ज पनि भयो भारतसँग चाहिँ खेल्दै गर्दा चाहिँ धेरै पटक गुमाउनु परेको छ नेपालले चाहिँ होइन, तर यस पटक चाहिँ जित्न सफल भयो होइन।
हजुर हजुर हजुर।
व्यक्तिगत रूपमा के मनमा कतिको खुसी हुनुहुन्छ एकचोटि ठ्याक्कै बताइदिनुहोस् न।
म त एकदमै खुसी छु होइन, व्यक्तिगत रूपमा पनि छु र टिम होल टिमको रूपमा पनि एकदम खुसी छु क्या। यत्रो वर्षसम्मको इन्टायर जर्नीमा फर्स्ट टाइम इन्डियाले जित्न सफल भएको, त्यही माथि अझ फर्स्ट टाइम डेब्यू पनि, आफूलाई त लक्की लागिरहेको छ मलाई, एकदमै खुसी छु।
एकदमै खुसी हुनुहुन्छ होइन। अन्त्यतिर धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ होइन, कभर हलभित्रै त्यति उल्लेखनीय रूपमा दर्शकहरूको उपस्थिति थियो होइन, के भन्न चाहनुहुन्छ ती दर्शकहरू, भलिबल माया गर्ने भलिबल प्रेमीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सर्वप्रथम त धन्यवाद, धेरै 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 धन्यवाद भन्न चाहन्छु। यसरी नै सपोर्ट गरिदिइराख्नुहोस्, यसरी नै हामीलाई माया गरिदिइराख्नुहोस् भन्न चाहन्छु।
ओके, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you दाइ।
खुसी साटासाट हुँदैछ दाइहरूको यति बेला, अध्यक्ष र महासचिव हुनुहुन्छ दाइ।
Thank you, thank you.
ल एकदमै बधाई छ दाइ, नेपालले जितिसक्यो, केही भन्न चाहनुहुन्छ?
This is the great history.
केही भन्न चाहनुहुन्छ? धेरै दर्शकले हेर्दै हुनुहुन्छ,
होइन, यो चाहिँ हाम्रो भलिबलको इतिहास हो।
छोटकरीमा।
1.5 अरब जनसङ्ख्या भएको विशाल मित्र राष्ट्र इन्डियालाई हाम्रो यो पहिलो जित, we are very happy. 3 करोड नेपालीलाई बधाई दिन चाहन्छु।
एकदमै खुसी हुनुहुन्छ। अध्यक्षज्यूले केही भन्न चाहनुहुन्छ दाइ?
अब यो ऐतिहासिक विजय भएको छ नेपालको टिम। भलिबलको इतिहासमा नेपालले भारतको टिमलाई पराजित गरेको यो पहिलो पटक हो र यो स्टार्टिङ पनि हो। र हामी चाहिँ जुन दक्षिण एसियामा चाहिँ एउटा राम्रो टिम र एउटा उत्कृष्ट टिमलाई हराउन चाहन्छु, त्यो आज हाम्रो सपना पुरा भएको छ। र मलाई लाग्छ अब आउने दिनमा चाहिँ नेपालको भलिबलको चाहिँ राम्रा दिनहरू सुरु भएका छन्, हामीले भन्दै आएका छौँ र यो ट्रफी पनि हाम्रो खेलाडीले उचाल्छन् जस्तो मलाई लाग्छ। Thank you very much.
okay, हस् हस् दाइ, हस्।
So हाम्रो महासचिवले भने जस्तै आज 3 करोड नेपाली जनताहरूले 1.4 मिलियन इन्डियन्सलाई भलिबलको खेलमाथि पराजित गर्न सफल भएका छन् भन्ने हामीलाई अनुभूति भएको छ। Thank you.
Okay.